नमस्कार साथीहरू, स्वागत छ तपाईलाई डर र रहस्यले भरिएको अर्को भयानक यात्रामा।
हामी सहरमा बस्ने मानिसहरूलाई लाग्छ तन्त्रमन्त्र, कालो जादु वा बोक्सी जस्ता कुराहरू केवल सिनेमाका कथा हुन्। विज्ञान र प्रविधिको यो युगमा कसैले कसैलाई मन्त्र पढेरै बिरामी बनाउन वा मार्न सक्छ भन्ने कुरा सुन्दा हामीलाई हाँसो लाग्छ। म पनि त्यस्तै सोच्थेँ। मेरो नाम सुशान्त हो। म सहरमा हुर्किएँ, उतै पढेँ र मेरो सम्पूर्ण जीवन तर्क र विज्ञानमै आधारित थियो। तर जब हाम्रो आफ्नै रगत र परिवारमाथि त्यो कालो जादुको छाया पर्यो, तब मेरो विज्ञानले घुँडा टेक्यो। आज म तपाईँहरूलाई मेरो पुर्ख्यौली गाउँमा घटेको त्यो कहाली लाग्दो घटना सुनाउन गइरहेको छु, जसले मलाई यो मान्न बाध्य बनायो कि यो संसारमा भगवान जति सत्य छन्, दुष्ट आत्मा र कालो विद्या पनि त्यति नै सत्य छ। म करिब 10 वर्षपछि आफ्नो पुर्ख्यौली गाउँ फर्किएको थिएँ। गाउँको घरमा मेरा बुबा र आमा मात्र बस्नुहुन्थ्यो। मगै उहाँहरूलाई सहर नै लिएर जाने इच्छा थियो, तर उहाँहरूलाई आफ्नो पुर्ख्यौली माटो र घरको मायाले त्यहाँबाट निस्किन दिएको थिएन। म गाउँ पुग्दा सबै कुरा सामान्य र एकदमै रमाइलो थियो। मेरा बुबा आमा एकदमै हट्टाकट्टा हुनुहुन्थ्यो। गाउँका छिमेकीहरू, विशेष गरी हाम्रो घरसँगै जोडिएको घरमा बस्ने माइली आमा मलाई देख्ने बित्तिकै एकदमै खुसी हुनुभयो। उहाँले मलाई सानैदेखि खेलाउनु भएको थियो। उहाँ सधैँ हाम्रो घरमा आउने, आमासँग गफ गर्ने र हाम्रो खेतबारीको काममा सघाउने गर्नुहुन्थ्यो। मलाई लाग्यो गाउँको जीवन कति सरल र प्रेमले भरिएको छ। तर मेरो यो भ्रम धेरै दिन टिकेन। म गाउँ पुगेको ठिक तेस्रो दिनबाट हाम्रो घरमा अनौठा घटनाहरू सुरु हुन थाले। सुरुवात मेरी आमाबाट भयो। बिहानसम्म बारीमा खनिरहेकी आमालाई दिउँसो एक्कासी रिङ्गटा लाग्यो र उहाँ ओछ्यान पर्नुभयो। उहाँलाई यति कडा ज्वरो आयो कि उहाँको पुरै शरीर आगो जस्तो तातो भयो, तर उहाँ जाडो भयो भन्दै सिरकभित्र कापिरहनु भएको थियो। भोलिपल्ट बुबालाई पनि त्यस्तै भयो। बुबाको पेटमा अचानक यति धेरै दुखाइ सुरु भयो कि उहाँ भुइँमा लडीबुडी गर्न थाल्नुभयो। मैले गाउँको हेल्थ पोस्टबाट डाक्टर बोलाएर ल्याएँ। डाक्टरले अनेक थरीका औषधि र सुईहरू दिए, तर त्यसले रत्तीभर पनि काम गरेन। 2 दिनभित्रै मेरा हट्टाकट्टा बुबा आमा सुकेर हड्डी मात्र बाँकी रहेको जस्तो देख्न थाले। उहाँहरू दुवैजना अर्धचेत अवस्थामा बरबराउन थाल्नुभएको थियो। घरको माहौल एक्कासी एकदमै भारी र डरलाग्दो भयो। हाम्रो घरको आँगनमा रहेको तुलसीको मठमा हरियो तुलसी रातारात सुकेर कालो भयो। घरभित्र सधैँ एउटा अनौठो कुहिएको मासु वा फोहोर नाली जस्तो वाकवाकी लाग्ने गन्ध आउन थाल्यो। मैले जतिसुकै सफा गरे पनि, धूप बाले पनि त्यो गन्ध जाँदैनथ्यो। त्यो रात औंसीको रात थियो। गाउँमा बिजुली थिएन, त्यसैले चारैतिर घुप्प अन्धकार छाएको थियो। रातको करिब 1 बजिसकेको थियो। म बुबा आमाको कोठाको भुइँमा ओछ्यान बनाएर सुतिरहेको थिएँ। बुबा आमा औषधिको नसाले गर्दा अलि शान्त हुनुहुन्थ्यो, तर उहाँहरूको सास फेर्ने गति एकदमै छिटो र असामान्य थियो। मलाई निन्द्रा परिरहेको थिएन। एक्कासी मैले हाम्रो घरको छानामा केही कुरा घिस्रिएको आवाज सुने। आवाज यस्तो थियो मानौ कोही मानिस छानामाथि खाली खुट्टाले हिँड्दैछ र उसले आफूसँगै केही गहरियो कुरा घिसारिरहेको छ। मेरो मुटुको धड्कन बढ्यो। पक्कै पनि कोही चोर आएको हुनुपर्छ, मैले मनमा नै सोचेँ। म जुरुक्क उठेँ। हातमा एउटा बलियो टर्च लाइट र काठको लाठी समातेँ। म बिस्तारै आवाज ननिकाली कोठाबाट बाहिर निस्किएँ। म घरको मूल ढोका नजिक पुगेँ। छानाको आवाज अहिले बन्द भइसकेको थियो, तर ढोकाको ठिक बाहिर आँगनमा कोही बोलिरहेको आवाज आइरहेको थियो। ओम हिरीम क्रिम, माटो मार, सास मार, रगत सुखा, खण्ड खण्ड गर। त्यो आवाज एकदमै मधुरो, खस्रो र लगातार मन्त्र पढिरहेको जस्तो थियो। आवाज सुनेर मेरो शरीरका सम्पूर्ण रौँहरू ठाडो भए। मेरो हात खुट्टा चिसो भयो। त्यो आवाज मानिसको जस्तो सुनिन्थ्यो, तर त्यसमा एउटा यस्तो कम्पन थियो जसले मेरो दिमागलाई नै सुन्न बनाइरहेको थियो। मैले ढोका खोलिनँ। हाम्रो घरको मूल ढोका काठको थियो र त्यसमा एउटा सानो प्वाल थियो। मैले आफ्नो सास रोकेँ र त्यो प्वालबाट बिस्तारै बाहिर चिहाएर हेरेँ। बाहिर जुन थिएन, तर आकाशको मधुरो उज्यालोमा मैले मेरो घरको सङ्घार डोर स्टेप अगाडि एउटा आकृति बसेको देखेँ। त्यो आकृति भुइँमा घुँडा टेकेर केही खनिरहेको थियो। मैले ध्यान दिएर हेरेँ र जब मैले त्यो मानिसलाई चिनेँ, मेरो खुट्टा मुनिको जमिन खिस्कियो। त्यो अरू कोही नभएर हाम्रै छिमेकी माइली आमा थिइन्। जुन माइली आमा दिउँसो मेरो घरमा आएर बिचारा मेरा दाजुभाउजूलाई के दशा लाग्यो भन्दै रुवाबासी गर्थिन्, उनी अहिले मध्यरातमा औँसीको अन्धकारमा मेरो ढोका अगाडि बसेर मन्त्र पढिरहेकी थिइन्। उनले आफ्नो कपाल पुरै फिन्ज्याएकी थिइन्।
उनको अनुहारको रूप पूर्ण रूपमा परिवर्तन भइसकेको थियो। दिउँसो एकदमै शान्त र मायालु देखिने उनको अनुहार अहिले कुनै दानवको जस्तो क्रूर र भयानक देखिरहेको थियो। मरेपछि यो जग्गा मेरो, यो घर मेरो, माटो मार, सास मार, रगत सुका। उनले आफ्नो हातमा एउटा ठूलो पहेँलो कागती बोकेकी थिइन्, तर त्यो सामान्य कागती थिएन। त्यो कागतीभरि दर्जनौं खिया लागेका सियोहरू उनेर रोपिएको थियो र त्यसलाई बाक्लो कालो धागाले चारैतिरबाट बेरिएको थियो। त्यो कागतीबाट कालो रगत जस्तो झल टप्किरहेको थियो। त्यो तन्त्रमन्त्र वा बोक्सी विद्याको सबैभन्दा खतरनाक हतियार थियो, जसलाई मारण क्रिया भनिन्छ, कसैको वंश नै सिध्याउनको लागि गरिने कालो जादु। उनले आफ्नो नङ्गा नङले मेरो ढोकाको ठिक अगाडि सङ्घार मुनिको माटो खनिन् अनि त्यो सियो उनेको कागतीलाई त्यो खाल्डोमा राखिन्। त्यसपछि उनले आफ्नो मुखबाट केही कालो थुक त्यसमाथि थुकिन् र माटोले पुर्न थालिन्। मेरो पुरै शरीर रिस र डरले काँपिरहेको थियो। मेरी आमा बुबाको त्यो हालत कुनै रोगले गर्दा होइन, यही बोक्सीको कालो जादुले गर्दा भएको रहेछ। यो जग्गा र सम्पत्तिको लोभमा यसले मेरो परिवारलाई मार्न खोजिरहेकी थिइन्। मलाई यति धेरै रिस उठ्यो कि मैले ढोका खोलेर त्यसलाई त्यहीँ मारिदिउँ जस्तो लाग्यो। मैले आफ्नो हातमा भएको लाठी जोडले समातेँ र ढोकाको चुकुल खोल्न हात बढाएँ। चुकुल खोल्दा ढोका अलिकति करायो। बाहिर मन्त्र पढिरहेको आवाज एक्कासी बन्द भयो। माइली आमाको हात माटोमै रोकियो। उनले बिस्तारै, एकदमै बिस्तारै आफ्नो टाउको उठाइन् र ढोकाको त्यही प्वालतिर हेरिन्। मैले प्वालबाट सिधै उनको आँखामा हेरेँ। उनका आँखामा कालो नानी थिएन। उनका दुवै आँखाहरू पूर्ण रूपमा सेता थिए र त्यहाँबाट अनौठो पहेँलो उज्यालो निस्किरहेको थियो। उनले थाहा पाइसकेकी थिइन् कि म उनलाई हेरिरहेको छु। उनले एउटा डरलाग्दो कुटिल मुस्कान दिइन्, जसले उनको च्यातिएको ओठबाट लामा लामा फोहोरी दाँतहरू देखायो। "तँ पनि मर्दैछस् बाबु, कालो कागतीले तेरो रगत पनि पिउँदैछ।" यो उनको आवाज अहिले मेरो घरको बाहिरबाट होइन, मेरो ठिक पछाडि मेरो आफ्नै कोठाभित्रबाट आइरहेको थियो। मेरो मुटुको धड्कन सधैँको लागि रोकिए जस्तो भयो। म झट्ट पछाडि फर्केँ। कोठामा कोही थिएन। तर जब म फेरि प्वालबाट बाहिर हेर्न गएँ, माइली आमा त्यहाँबाट गायब भइसकेकी थिइन्। केवल त्यो खनेर पुरेको माटोको डोब मात्र त्यहाँ थियो। म पागल जसरी ढोका खोलेर बाहिर निस्केँ। मैले आफ्नो हातले त्यो माटो खोसोरेँ र त्यो कालो धागाले बाँडेको कागतीलाई बाहिर निकालेँ। त्यो कागती यति तातो थियो कि त्यसले मेरो औला नै पोल्यो। मैले रिसको झोकमा त्यो कागतीलाई घरको ढुङ्गामा राखेर लाठीले जोडले कुटेर फुटाइदिएँ। कागती फुट्ने बित्तिकै घरभित्रबाट मेरा बुबा र आमाको एकैपटक भयानक चित्कार निस्क्यो। म दौडिँदा भित्र गएँ। ओछ्यानमा मेरा बुबा र आमा दुवैजना रगत छादेर ढल्नु भएको थियो। उहाँहरूको शरीर निलो भइसकेको थियो। त्यो कागती फुट्नुको अर्थ उहाँहरूको मुटु नै फुट्नु रहेछ। त्यो बोक्सीले मन्त्रलाई यसरी बाँधेकी रहेछन् कि त्यो कागती फुट्दा उहाँहरूको मुटु नै फुटोस्। मैले उहाँहरूलाई गुमाएँ। एकै रातमा। मेरो विज्ञान, मेरो तर्क सबै त्यो सियो उनेको कागतीको अगाडि हार्यो। भोलिपल्ट गाउँमा रुवाबासी भयो। डाक्टरहरूले भने, एकैपटक मुटुको चाल बन्द भएर मृत्यु भयो। मैले प्रहरीलाई माइली आमाको बारेमा सबै कुरा भनेँ। प्रहरीले उनलाई पक्राउ गर्न उनको घरमा जाँदा उनी ओछ्यानमै मरेकी फेला परिन्। उनको शरीर कुहिएर महिनौं पुरानो लास जस्तो गनाइरहेको थियो, जबकि हिजो राति मात्र मैले उनलाई मेरो ढोका अगाडि देखेको थिएँ। उनले कुन कालो शक्तिको प्रयोग गरेकी थिइन् र त्यसले ककसको ज्यान लियो, त्यो रहस्य उनैसँग माटोमा मिल्यो। म गाउँ छोडेर सहर फर्किएँ। मेरो पुर्ख्यौली घर अहिले खण्डहर बनिसकेको छ। तर कहिलेकाहीँ सहरको मेरो यो पक्की घरको छतमा पनि रातको 2 बजे म त्यही खाली खुट्टाले केही घिस्रिएको आवाज सुन्छु अनि मेरो घरको मूल ढोका बाहिरबाट त्यही मधुरो फुसफुसाहट आउन थाल्छ। माटो मार, सास मार, अब तेरो पालो। तपाईँलाई यो गाउँको बोक्सीको कहाली लाग्दो कथा कस्तो लाग्यो? हाम्रो समाजमा आज पनि लोभ र ईर्ष्याले मानिसहरूलाई दानव बनाइरहेको छ। कहिलेकाहीँ हामी जसलाई सबैभन्दा धेरै विश्वास गर्छौँ, उनीहरू नै हाम्रो विनाशको कारण बनिदिन्छन्। यदि तपाईँलाई यस्तै मुटु काप्ने रियल नेपाली हरर स्टोरिजहरू सुन्न मनपर्छ भने कृपया हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियोलाई लाइक र साथीहरूसँग सेयर गरी हामीलाई हौसला दिनुहोला। नयाँ भिडियोको जानकारी पाउन तलको बेल आइकन पनि थिच्नुहोस्। अर्को डरलाग्दो कथाको साथ फेरि भेट्नेछौँ। शुभरात्रि।